नमस्कार साथीहरू, म नम आचार्य यहाँहरू सम्पूर्णलाई ई लर्निङ ग्रुप युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईँलाई यस भिडियो अन्तर्गत रहेर कसरी मोबाइलबाट युट्युब भिडियोको लागि प्रोफेसनल थम्बनेल बनाउन सक्छौँ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला, ताकि आगामी समयमा यस च्यानलबाट अपलोड हुने भिडियोहरू तपाईँको लागि मिस हुने छैन। अब यसका लागि मोबाइल स्क्रिनतर्फ लागौँ। साथीहरू, म मोबाइल स्क्रिनतर्फ आइसकेको छु र म तपाईँहरूलाई क्यानभाको प्रयोग गरेर कसरी युट्युबको लागि थम्बनेल बनाउन सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसका लागि सबभन्दा सुरुमा तपाईँ क्यानभा ओपन गर्नुहोला। यो ओपन हुँदैछ साथीहरू, लोड हुन चाहिँ केही समय लाग्नेछ। त्यसपछि यो स्टार्टिङ हुँदैछ र यहाँ चाहिँ तपाईँले यो यस्ता एप्लिकेसनहरूमा चाहिँ मैले देखाएको मात्र फिचर हुँदैन। यहाँबाट तपाईँले मोबाइल भिडियोहरू, YouTube thumbnail, YouTube channel art, Instagram photo विभिन्न कुराहरू बनाउन सक्नुहुनेछ। म अब यो चाहिँ अहिले यो भिडियो थम्बनेलमा अन्तर्गत रहेकोले म तपाईँलाई थम्बनेल कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसकारण युट्युब थम्बनेलमा क्लिक गरेर यहाँ तपाईँले विभिन्न टेम्प्लेटहरू प्रयोग गर्न सक्नुहुनेछ। तर म ब्ल्याङ्क टेम्प्लेट लिन्छु, तपाईँहरू आवश्यकता अनुसार टेम्प्लेटहरूको छनौट गर्नुहोला। त्यसपछि अब यहाँ पुरा थम्बनेल बनाउने तरिका सबै देखाउनको लागि त सम्भव हुँदैन, किनकि भिडियो लास्टै लामो बन्न जान्छ। त्यसकारण यसका फिचरहरूका बारेमा जानकारी दिन्छु म। टेम्प्लेटमा गएर तपाईँले टेम्प्लेटहरू चुज गर्न सक्नुहुनेछ। जस्तै यस्ता टेम्प्लेटहरू यहाँनिर तपाईँले होम स्क्रिनमा एड गरेर यहाँ थम्बनेल बनाउन सक्नुहुन्छ। त्यसै गरी फेरि प्लसको आइकनमा गएर तपाईँले एलिमेन्टमा आएर विभिन्न टुलहरूको बारे, सेप टुलहरू तपाईँलाई जे चाहिन्छ यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ प्रो क्वालिटीमा पनि चाहिन्छ, पाइन्छ, तपाईँले पर्चेस गरेर लिन सक्नुहुनेछ भने अर्को ग्यालेरीमा गएर तपाईँले ग्यालेरीबाट फाइलहरू एक्सेस गर्न सक्नुहुनेछ। त्यसै गरी अपलोडमा गएर तपाईँले क्यानभामा अपलोड गरेका विभिन्न फाइलहरूलाई प्रयोग गरेर थम्बनेलको लागि प्रयोग गर्न सक्नुहुनेछ। जस्तै यहाँ हेर्नुहोला, यसपछि यो यसरी एड गरिसकेपछि यो यस्तो हुन्छ। त्यसपछि यहाँ तपाईँले फोटोहरूलाई रिफ्रेस गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ, यसको अर्को डुप्लिकेट बनाउन सक्नुहुन्छ, विभिन्न इफेक्टहरूको प्रयोग गर्न सक्नुहुनेछ भने विभिन्न इफेक्टहरूको प्रयोग गर्न सक्नुहुनेछ। तपाईँले फिल्टरहरू प्रयोग गर्न सक्नुहुन्छ, यसको त लाइटहरू बढाउन सक्नुहुनेछ, यसलाई एडजस्ट गर्न सक्नुहुनेछ भने यहाँ तपाईँले जति प्रयोग गर्छ त्यति नै बढी फिचरहरू रहेका हुन्छ। तपाईँले यसलाई फ्लिप गर्न सक्नुहुनेछ, विभिन्न क्रप गर्न सक्नुहुनेछ आफ्नो सही साइजमा भने यहाँनिर एनिमेसनहरू दिने, तर थम्बनेलमा एनिमेसन प्रयोग हुँदैन, नगर्नु होला। त्यसपछि यहाँ तपाईँले यसलाई यो न्युड भन्ने अप्सनमा गएर तल माथि लान सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ, यो यताउता आइरहेको छ। यो सजिलो हुन्छ मोबाइलबाट थम्बनेल बनाउनको लागि भने यहाँ तपाईँले यसलाई यसरी लक गरेर अरू काम पनि गर्न सक्नुहुनेछ। त्यसै गरी फोटोको काम सकेपछि फेरि प्लसमा जानुहोला। अर्को फोटोमा गएर तपाईँले चाहिने विभिन्न फोटोहरू सर्च गर्न सक्नुहुन्छ। जस्तै म यहाँ युट्युब भनेर सर्च गर्छु। युट्युब सर्च गरिसकेपछि यहाँ युट्युबका विभिन्न फोटोहरू देखिन्छन्। जस्तै यसरी यसलाई यहाँ राखेर यहाँ यसलाई विभिन्न आकारमा ढल्काउन सकिन्छ, यसलाई सानो ठुलो बनाउन सकिन्छ भने अघिको जस्तै इमेजहरूको जस्तै फिचरहरू प्रयोग गर्न सकिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ टेक्स्टमा गएर तपाईँले भिडियोमा थम्बनेलमा टेक्स्ट टाइप गर्न सक्नुहुनेछ। यहाँ अरू टेक्स्टहरू पनि अभाइलेबल छन्। जस्तै म यहाँ एउटा कुरो टाइप गर्छु, जस्तै युट्युब टाइप गरिसकेपछि यसलाई डिलिट गर्न, डुप्लिकेट बनाउन, विभिन्न फ्रन्टहरूमा फ्रन्ट स्टाइलहरू चुज गर्न सक्नुहुनेछ भने फ्रन्ट साइजहरूलाई बढाउन घटाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँ फ्रन्ट टेक्स्टमा गएर चाहिँ तपाईँले टेक्स्टका कलरहरूलाई चेन्ज एडजस्ट गर्न सक्नुहुनेछ उपयुक्त तरिकामा भने यहाँ फर्मेटमा गएर तपाईँले यसलाई बाङ्गो टिङ्गो उल्टो अन्डरलाइन यताउता सम्पूर्ण कुराहरू राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले स्पेसमा गएर यसलाई यसरी स्पेस दिन नदिने, तलमाथि पार्ने सम्पूर्ण कुराहरू हेरविचार गरेर थम्बनेल बनाउन सक्नुहुनेछ भने यहाँ गएर तपाईँले स्याडोहरू दिन सक्नुहुनेछ। त्यसै गरी तपाईँले नुट्सको प्रयोग गरेर यसलाई यताउता लान सक्नुहुनेछ र अन्तिममा भिडियो अर्थात् सरी थम्बनेल बनिसकेपछि यसलाई यहाँ डाउनलोडमा थिचेर यसलाई तपाईँले यहाँनिर सेभ गर्न सक्नुहुनेछ मोबाइलमा। यसरी यो सेभ हुँदैछ साथीहरू। अब मैले तपाईँलाई यस भिडियो मार्फत जानकारी दिएको हुँ, पुरा थम्बनेल बनाएर देखाउन सम्भव हुँदैन। यसरी तपाईँले क्यानभाको प्रयोग गरेर थम्बनेल बनाउन सक्नुहुनेछ।
म आशा गर्दछु कि साथीहरू, यस भिडियो हेरिसकेपछि तपाईहरुले पनि जान्नुभयो होला कि कसरी हामीले मोबाइलबाट कानभा एप्लिकेसनको प्रयोग गरेर प्रोफेसनल युट्युब थम्बनेल बनाउन सक्छौँ। आशा छ भिडियोमा मन पराइदिनु भएको छ। भिडियो राम्रो बनेको छ भने भिडियोमा लाइक गर्नुहोला र त यस भिडियो सम्बन्धी कुनै गुनासा प्रश्नहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।